खोजेको तपाईँ विशेष गरी यो एकता सुझाव केन्द्र जुन छ यो चाहिँ संस्थागत भन्दा पनि राजनीतिक पार्टीतर्फ चाहिँ यो अलिकति समर्पित हो कि के हो? तपाईँले पटक पटक तपाईँको मुखबाट राजनीतिक पार्टी राजनीतिक पार्टी भन्ने बढी सुनियो अन्तर्वार्ता लिँदै गर्दाखेरि।
यसो यसो सुन्नुहोस्, हजुरले भन्नुभएको एकदमै राइट हो। सुन्नुहोस्, यो एउटा संस्था पनि हो होइन, अनि यो संस्थाले गर्ने काम भनेको चाहिँ नि जसले चाहिँ पार्टीको नेतृत्व गरिराख्नु भएको छ, विशेष गरी यो अहिले इसाईहरूको पनि यो दुई तिनवटा चारवटा पार्टीहरू जो जो हुनुहुन्छ नि हो, उहाँहरूलाई चाहिँ एकतामा ल्याउनको लागि चाहिँ प्रयास गरिरहेका छौँ, सुझावहरू पनि दिइरहेका छौँ। र साथसाथै अब यदि उहाँहरू एकतामा अझै पनि आउन चाहनुहुन्न भने अघि नै मैले भने हामी दबावको सिर्जना पनि गर्छौँ। र यदि त्यसले पनि भएन भने जो चाहिँ त्यो पार्टीमा चाहिँ नि प्रवेश गरेर तपाईँको त्यो पार्टीमा चाहिँ आफूलाई चाहिँ संरक्षणको लागि त्यहाँनिर जानुभएको छ, आफ्नो सम्पत्ति संरक्षणको लागि जानुभएको छ, जसको चाहिँ त्यो हुँदैछ नि त्यो कुराहरूलाई चाहिँ हामी चाहिँ बाहिर ल्याउने कोसिसमा पनि छौँ है। फेरि है तपाईँहरू विचार गर्नुहोला, हामी प्रार्थनाको साथ ईश्वरको डरमा रहेर उहाँको भयमा रहेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तसँगको भेटघाट गरेर त्यसपछि गएर उहाँहरूको नेतृत्वमा चाहिँ हामी तपाईँको सम्पत्तिको शुद्धिकरणको लागि चाहिँ हामी छानबिन पनि गर्न पछि पर्दैनौँ है। त्यसो भएको कारणले गर्दाखेरिमा बी केयरफुल, तपाईँहरू चाहिँ एकदमैसँग सच्चिनुपर्छ। आफैले आफैलाई चाहिँ जुन प्रकारको नेतृत्व परमेश्वरले दिनुभएको जुन प्रकारको जिम्मेवारी छ त्यो जिम्मेवारीलाई चाहिँ तपाईँले चाहिँ नभुल्नुहोस् कहिले पनि।
अनि तपाईँले अघि सम्पत्तिको शुद्धिकरण भन्दै गर्दाखेरि अब तपाईँहरूले यो पाइला चाल्नुभयो भने, यो कदम चाल्नुभयो भने सरकारको अगाडि पनि यो चाहिँ प्रशंसनीय काम हुन्छ र साथसाथै सर्वसाधारण इसाईहरूको नजरमा यो चाहिँ के हुन्छ भने प्रशंसनीय काम हुन्छ र जो व्यक्तिहरू इमान्दारीपूर्वक परमेश्वरको सेवकाई गरिरहेका छन् उनीहरूको लागि पनि प्रशंसनीय काम हुनसक्छ।
कहिले हो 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 हुन्छ हुन्छ।
तर यसमा धेरै जोखिम पनि छ होइन? अब तपाईँलाई साथ दिइरहेका व्यक्तिहरूले पनि तपाईँलाई साथ दिन छोड्न सक्छन्, यही सुझाव केन्द्रमा रहेका व्यक्तिहरूले पनि तपाईँलाई एक्लै छोडेर जान सक्छन्।
यस्तो सर
आखिर तपाईँ एक्लै हुनुभयो पनि तपाईँ अगाडि बढ्नुहुन्छ भन्ने मैले चाहिँ सोध्न खोजेँ तपाईँलाई।
नो प्रब्लम। सुन्नुहोस्, सत्यको अगाडि नि सर, सत्यताको अगाडि केही पनि कुराहरू दब्नेवाला छैन र डग्दैन। त्यसो भएको कारणले गर्दा यदि यो कुराहरूलाई छ नि, यदि यो कुराहरू भएन र सबै कुराहरूमा सबैले छोडेर गए तापनि एक्लै भए पनि लड्ने र मलाई साथ दिनको लागि को को आउनुहुन्छ उहाँहरूको लागि स्वागत गर्ने पनि मेरो एउटा अभियान पनि हो। र साथसाथै यो एकता सुझाव केन्द्रले उहाँहरूलाई एउटा यो चेतावनी पनि भयो उहाँहरूको लागि, यदि तपाईँहरूले चाहिँ यदि सच्चिनुहुन्न र अझै पनि तपाईँहरू चाहिँ आफू खुसी काम गर्नुहुन्छ, हैकमवादी सोच तपाईँले राख्नु भएको छ र कोही साथीहरू अवसरवादतिर दौडिराख्नु भएको छ भने पनि यो कुरालाई रोकेर तपाईँले साथ दिनै पर्छ यो अभियानलाई। र यो अभियानलाई तपाईँले साथ दिनुभयो भने अवश्य पनि तपाईँको लागि दुधको दुध पानीको पानी निकाल्ने जिम्मा हाम्रो हो। किनभने हामी उपरवालाको डरमा रहेर काम गर्छौँ, हामी कसैलाई पनि पक्षपात भएको हामी हेर्न चाहँदैनौँ, हामी हेर्दैनौँ।
जस्तो
त्यही सुन्नु न, त्यही मान्छेलाई चाहिँ उसलाई चर्चको पनि नेतृत्व गर्नु परेको छ, त्यही व्यक्तिलाई चाहिँ राजनीतिक पार्टीको लिडर पनि हुनु परेको छ, अनि त्यही पार्टीलाई चाहिँ एउटा सम्प्रदाय चलाएर एउटा साम्प्रदायिक ढङ्गबाट चाहिँ मानिसहरूलाई चाहिँ नेतृत्व गर्नु पनि परेको छ। यसको मतलब के हो त भन्दाखेरिमा त्यो मेरो गोरुको बाह्रै टक्का भने जस्तै त्यो आफ्नो अडान लिएर बस्ने, अरूलाई चाहिँ मौका नदिने। यसको मतलब के हो त भन्दाखेरिमा त्यहाँ ट्रान्सप्यारेन्सी छैन, होइन? ट्रान्सप्यारेन्सी छैन। मानिसहरू म आफै अगाडि बढौँ, म नै गरौँ, त्यो पहिलाको त्यो शासकहरूले चाहिँ जसरी गर्थे नि, अरू जनताका छोराछोरीहरू चाहिँ कोही पनि पढ्दा पनि नपढोस्, उनीहरू चाहिँ ज्ञानी बुद्धिमानी केही पनि नहोस्, तर मेरै छोराछोरी अथवा म नै मेरै परिवारबाट अथवा अझ यहाँ त अहिले के पनि आइरहेछ भन्दाखेरिमा नातावाद कृपावादका कुराहरू पनि आइरहेछ इसाई जगतमा है।
इसाई जगतमा बाइबल लिएर नगर्नु भन्छ,
नातावाद बाइबल जो जुन जुन कुरा चाहिँ बाइबलले बन्देज गरेको छ, हेर्नुहोस् है,
अहिले चर्चको पनि समस्या यही हो।
चर्चको समस्या पनि यही हो। चर्चमा पनि अब एउटा मण्डलीको कमिटी बनाएको छ, आफ्नै परिवारका सदस्यहरूलाई राखेर। मण्डलीको संस्थाको अफिस हुन्छ, त्यो पनि झोलामा, अफिस एउटा देखिने रूपमा छैन। अनि संस्थाको चाहिँ अध्यक्ष आफू हुन्छ, सचिवमा आफ्नो छोरा हुन्छ, यता कोषाध्यक्षमा आफ्नो श्रीमती हुन्छ, होइन? अनि एउटै परिवारबाट हो। यसरी यो नातावाद र कृपावादले अझ त्यहाँबाट पनि अलिकति पर जानु भने आफ्नो सालो यता ससुरालीपट्टिका, होइन? हो, यस्तो यस्तो कुराहरूले गर्दाखेरिमा चाहिँ नि यो चाहिँ एउटा बाधक बनेको छ क्या।
मैले सुनेको सर, एउटा स्कुलमा एकजना मान्छेले आफ्नै आमालाई पियोन बनाएर राखेको छ अरे, भन त्यति साह्रो आफन्तवाद कृपावादले अहिले घेरेको छ।
हो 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 हो, हेरेको छ।
भनेपछि पदमुखी भएकाले गर्दाखेरि नि एकता भएन भन्दै हुनुहुन्छ हजुरले।
हो हो हो, रियालिटी यही नै हो। हेर्नुहोस्, अर्को पाटो चाहिँ कस्तो पनि छ भन्दाखेरि अवसरवाद। हेर्नुहोस् है, अनि धेरैजना चाहिँ तपाईँको अवसर खोज्ने, अलिकति त्यो न्यून वर्गकाहरू चाहिँ अवसर खोज्नेहरू हुनुहुन्छ फेरि है। अवसरवादी भनिन्छ नि राजनीतिक भाषामा, अवसरवादी भनेको चाहिँ तपाईँको जतातिर अवसर पाइन्छ त्यतैतिर दौडिने। अलिकति कसैले चाहिँ कसैबाट चाहिँ मैले केही पाउँछु कि भन्ने आशा गरेर उतातिर दौडिनु, एउटालाई धोका दिनु, अर्कोतिर लाग्नु, होइन, यस्तो थुप्रै छ। हेर्नुहोस्, थुप्रै घटनाहरू छ। अनि यो अवसरवादको कारणले गर्दाखेरिमा पनि, भौतिकवादको कुराले गर्दाखेरिमा, अनि त्यस पछाडि गएर यो राजनीति एकातिर छ। अनि त्यो राजनीतिमा त अघि नै मैले भनिसकेँ, त्यो सेफ ल्यान्डिङको लागि गएका थुप्रैजनाहरू हुनुहुन्छ जसले चाहिँ अकुत सम्पत्तिहरू कमाउनु भएको छ। एक दिन हुन्छ अवश्य, अभियसली पनि अब हामी सायद एकता सुझाव केन्द्रले उहाँहरूलाई चाहिँ हामीले बारम्बार अब पहिला पनि झन्डै दुई तीन चोटिसम्म सुझाव पनि दिइसकेका छौँ धेरै साथीहरूलाई, उहाँलाई थाहा छ। यदि अब यही यो तपाईँको मिडियाबाट म यो भन्न चाहन्छु कि यदि उहाँहरूले अझै पनि त्यो कुराहरूलाई चाहिँ राम्रोसँग अवलम्बन गरेर यदि उहाँहरू चाहिँ मिल्न सक्नु भएन र भने हामी सङ्घर्षमा पनि जानुपर्ने अवस्था आउँछ, दबाबको सिर्जना गर्नुपर्ने अवस्था पनि आउँछ। किनभने हामीलाई माया छ हाम्रो देशको र हाम्रा पिँढीहरूको।
भने अब नेपालमा शक्तिशाली इसाईहरू एकतामा आउनुभन्दा पनि अनेकता भएकाले गर्दाखेरि अहिले संसार शक्तिशाली भएको छ इसाई जगतको लागि, होइन?
हो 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 हो
संसारले उल्टो शासन गरिरहेको छ इसाई जगतलाई, जबकि इसाई जगत एउटा उदाहरणीय बन्न पर्ने, धेरै कुरामा चुकिरहेको छ।
हो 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 हो।
तपाईँलाई के लाग्छ, इसाई जगत जब एकतामा आइरहेको छैन, कुन प्रकारले इसाई जगत अथवा इसाई जगतका नेताहरू, गुरुजन, पास्टरहरू, पुजारी गिरी गरिरहेका मानिसहरूलाई चाहिँ कस्तो खालको प्रतिनिधित्वको रूपमा संसारका मान्छेले हेरिरहेका छन् त?
अब यहाँ यस्तो छ, अहिले तपाईँको संसारमा भएका यो ईश्वरवादी अनेकेश्वरवादी मानिसहरूको त्यो एउटा पाटो छ भने राजनीतिक दलहरूको अर्को पाटो छ। अहिले धेरै तपाईँको राजनीतिक दलका विभिन्न दलका पार्टीहरूले चाहिँ, पार्टीका नेताहरूले चाहिँ इसाईका पास्टरहरूलाई, इसाईका पास्टरहरू जो चाहिँ चर्चमा चाहिँ एउटा ह्यान्डल गरेर बसिराख्नु भएको हो पुच्छर बनाइरहेका छन् र ती नेताहरूको झोले बनेर एउटा पुच्छर बनेर उनीहरू लागिरहेका छन्।
पुच्छर बनाइरहेछन् उनीहरूलाई,
कुरा बुझ्दै हुनुहुन्छ नि?
भोट ब्याङ्क।
हो, इभन तपाईँको कुनै काङ्ग्रेसमा होलान्, कुनै माओवादीमा होलान्, कुनै एमालेमा होलान्, एनिवे एबिसी जहाँसुकै हुन्, तर पनि उनीहरू आफ्नो कुराहरूलाई जोगाउनतिर भन्दा पनि होइन, आफ्नो इसाई समुदायको लागि चाहिँ एकता गरेर चाहिँ हामी एउटा यो देशलाई चाहिँ, यो राष्ट्रलाई बचाउनुको लागि अगाडि बढ्नुपर्छ भनेर त्यो अभियानमा जुटेका चाहिँ छैनन्। अभियानमा जुटे जस्तो चाहिँ गर्नुहुन्छ होइन, जुटे जस्तो, ए ठिकै छ तपाईँले भन्न आइहाल्नुभयो, ठिकै छ, एनिवे म तपाईँलाई साथ दिन्छु भन्न तयारी पर्छन्। कति ठाउँहरूमा मिटिङमा पनि आइटोबल्नुहुन्छ होइन, आउनुहुन्छ। तर नि जब त्यो दिन आउँछ नि, त्यो समयमा चाहिँ उहाँहरू हाम्रो हुनुहुन्न होइन। कुनै पनि इसाईको नेतृत्व गरेको, इसाईले नेतृत्व गरेको पार्टीमा उहाँहरू आबद्ध हुनुहुन्न। फेरि तपाईँको त्यही काङ्ग्रेसलाई, त्यही माओवादीको झोले बनेर उनीहरूको पछि दौडिनुहुन्छ। उनीहरूको पार्टीको झन्डा बोकेर त्यस्तै परेदेखि अनि ठाउँ ठाउँमा गएर उनीहरूको अगाडि झन्डा बोकेर नाच्न तयार हुनुहुन्छ। त्यसो भएको कारणले गर्दा हाम्रो यो इसाईमा चाहिँ भएको खिचलो, इसाई जगतमा भएको यो अघि मैले सुरुमै भने नि खिचडी चाहिँ यहाँबाट सुरुवात भएको हो क्या। किनभने उहाँहरू एउटा आफैमा चाहिँ तपाईँको भित्रबाट म चाहिँ यो गर्छु भनेर लागि पर्नेहरू कमै मात्र हुनुहुन्छ।
फेरि पनि दर्शकवृन्द, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ, जय मसीह भन्न चाहन्छौँ। र आज हामी फेरि पनि इसाई जगतका केही अहिले हालसालै भइरहेको घटना र विगतका दिनदेखि नै केही प्रकारको विवादले गर्दाखेरि नेपाली इसाई जगत अगाडि बढ्न सकेको छैन र अहिले हामी कुराकानी गर्न गइरहेका छौँ किन एकता आउन सकेको छैन इसाई जगतमा। र यसको लागि छलफल गर्नको लागि हाम्रो साथमा हुनुहुन्छ पास्टर रामचन्द्र सुवेदीज्यू, एकता सुझाव केन्द्रका उहाँ सचिव हुनुहुन्छ र आज उहाँलाई सम्पूर्ण इतिहास हामी कोट्याउनेछौँ किन यो एकता हुन सकेन भनेर है।
सकेसम्म हामी इतिहासै जान्न प्रयास गर्नेछौँ। उहाँलाई सर्वप्रथम स्वागत गरौँ। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद। जय मसीह।
अहिले के देखिरहनु भएको छ इसाई जगतमा? तपाईँ त धेरै लामो समयदेखि सेवाकाई गर्दै आउनु भएको छ। अहिले के देखिरहनु भएको छ इसाई जगतमा र पहिला र अहिलेमा के भिन्नता छ?
इसाई जगतमा अहिले खिचडी भइरहेको छ, मैले अहिले देखेको। अब पहिलाको कुरालाई हेर्ने हो भनेदेखि पहिला त धेरै राम्रो थियो। जति बेला चाहिँ गाडी थिएन, मोटर बाटो थिएन, बत्ती बिजुली थिएन गाउँ गाउँमा पनि, र त्यति बेलाको सङ्गति र अहिले जताततै सुविधा सम्पन्न सङ्गतिमा नि त्यति बेलाको सङ्गति छुट्टै थियो है, आत्मिक सङ्गति हुन्थ्यो। तर अहिलेको सङ्गति चाहिँ नि एकदमै गन्डागोल छ, भाँड भैलो छ। मानिस क्रिस्चियन क्रिस्चियनको, इसाई इसाईको बिचमा चाहिँ झगडा, इसाई इसाई बिचमा चाहिँ बेमेल, अनि यो हुनु भनेको चाहिँ वास्तवमा परमेश्वरको खिलाफ जानु हो जस्तो लाग्छ मलाई। किनभने अब राजनीति, इसाई राजनीति गर्नको लागि चाहिँ साथीहरू तम्सिराख्नु भएको छ, तर नि त्यहाँ जहाँ चाहिँ दर्शन छैन त्यहाँ चाहिँ मानिसहरू भाँडिन्छन् भनेर धर्मशास्त्रले हामीलाई बताउँछ। अनि एकता, एकता के साँच्चै एकताको अर्थ उहाँले बुझ्नु भएको छ? खोइ एकता किन हुन सकेन एकता है? भर्खरै हजुरले सोध्नुभयो नि,
यो कस्तो खालको एकता खोज्या हो इसाई जगतले? यो संस्थागत एकता खोज्या हो कि? किन जताततै अब एकता हुनुपर्छ, एक हुनुपर्छ भनेर भनिरहेछन्, तर फेरि सर्वसाधारण इसाईलाई मतलबै छैन, होइन? ठुला बडाहरू किन एकता हुनुपर्छ भनेर अगाडि बढिरहेका छन् त?
अहिलेको समयले माग गरेको एकता भनेको चाहिँ नि साँच्चै एकता, एकता भन्ने जस्तो चाहिँ भएको छ, तर साँच्चै एकता चाहिँ भएको छैन है। किनभने यो इसाई इसाईमा एक आपसमा फुट्नु, कुराकानी नमिल्नु, परमेश्वरको दर्शनलाई नखोज्नु, अनि यहीँबाट चाहिँ एक आपसमा चाहिँ त्यो भाँडिने काम चाहिँ भइरहेको छ। भजन सङ्ग्रह 133 को 1 पदले भन्छ नि, समाजका दाजुभाइहरू चाहिँ एक आपसमा एकतामा मिलेर बस्नु चाहिँ कति भलो र मनोहर कुरा हुन्छ भनेर। तर साथीहरूले यो वचनलाई हेर्दैनन्। अनि राजनीतिक पार्टी खोलेका छन्, अनि राजनीतिक पार्टीमा पनि तपाईँको कस्तो खालको मान्छेले खोलेका छन् त भन्दा जसलाई बाइबलीय ज्ञानै छैन। अनि बाइबलको ज्ञान बिना नि, परमेश्वरको ज्ञान बिना चाहिँ जब उहाँहरूले पार्टीहरू खोल्नु भएको छ नि, अनि त्यो अभियसली विचार मिल्दैन, त्यहाँ सङ्घर्ष एकातिर छ, अनि त्यस पछाडि गएर पार्टी एकातिर छ, समस्या अर्कोतिर छ। राज्यले चाहिँ यसरी दमन गरिरहेको बेलामा सिङ्गो क्रिस्चियन इतिहासलाई, यानि कि यो अल्पसङ्ख्यक क्रिस्चियन इतिहासलाई, यो जातिलाई, यो उत्पीडनमा परेका जातिलाई जब यो राज्यले पनि दमन गरेको बेलामा पनि साथीहरू एकतामा मिल्नु त कहाँ छ कहाँ छ, उहाँहरू आफ्नै तरिकाले चाहिँ कोही कतातिर कोही कतातिर फर्किराख्नु भएको छ। र आजको आवश्यकता भनेको चाहिँ त्यसरी होइन। साँच्चै आजको आवश्यकता भनेको चाहिँ एकले अर्कालाई क्षमा दिएर, एकले अर्कालाई चाहिँ सम्झाएर, त्यो एउटै पाटोमा भजन सङ्ग्रह 133 को 1ले भने जस्तै यदि साँच्चै उहाँले चाहिँ धार्मिकताको खोजी गरेर ईश्वरको डरमा बसेर काम गर्ने हो भने चाहिँ यो कुराहरूलाई चाहिँ अवलम्बन गर्नै पर्छ, होइन भनेदेखि गाह्रो छ।
अब बाइबलमा के कुराकानी गरेको छ भने दाजुभाइहरू एक आपसमा बस्नु कति भलो र मनोहर कुरा हो भनेको छ।
हो हो हो
एक आपसमा बस्नु भनेको छ, तर एकता पनि छैन, एक आपसमा बसी पनि रहेका छैनन्।
हो हो हो।
यो एकता नहुन दिनुको कारण के हो? तपाईँ चाहिँ अब एकता सुझाव केन्द्रको सचिवको रूपमा धेरै लामो समयदेखि चाहिँ कार्यरत पनि हुनुहुन्छ, होइन? तपाईँले के देख्नुभयो, के कारणले गर्दाखेरि चाहिँ कतिजना मानिसहरू आफै स्वतः यसको लागि बाधक बनिरहेका छन् त?
एनिवे, प्रश्नको लागि धेरै धन्यवाद। यहाँनिर यो एकता हुन नदिने एउटा बाधक भनेको चाहिँ सबैभन्दा पहिलो कुरा एउटा यो राजनीति पनि हो, होइन? अघि नै मैले भनिसकेँ, राजनीति खिचातानी, सबैलाई पद चाहिएको छ, अनि सबैलाई चाहिँ माथि पुग्नु परेको छ, अनि त्यो चाहिँ फेरि कस्तो भन्दाखेरिमा दर्शन बिना भइरहेको छ। दोस्रो कुरा के छ भन्दाखेरिमा त्यहाँ लाग्नुमा, पास्टरहरू लाग्नुमा चाहिँ विशेष गरी कति मैले यो आरोप चाहिँ कसैले पनि नभन्ठानु होला। धेरै पास्टरज्यूहरूको चाहिँ कस्तो छ भन्दाखेरिमा आफ्नो सङ्घ संस्था चलाउनु भएको छ, अनि त्यो देश विदेशबाट चाहिँ त्यो रुपियाँ पैसाहरू चाहिँ त्यहाँबाट चाहिँ आइरहेको छ, अनि त्यो रुपियाँ पैसालाई सेभ गर्नको लागि होइन, सेभ गर्नको लागि, बचाउनको लागि र आफू सेफ ल्यान्डिङ हुनको लागि, राज्यलाई तिर्नुपर्ने करहरूबाट छुटकारा पाउनको लागि, अनि त्यहाँबाट चाहिँ त्यो एउटा अकुत सम्पत्ति कमाएर अनि आफू चाहिँ एउटा सेफ ल्यान्डिङ हुनको लागि चाहिँ राजनीतिमा छिरेको पनि थुप्रैजना हुनुहुन्छ है, औँलामा गनेर साध्य छैन। त्यसो भएको कारणले गर्दाखेरिमा एकता हुन नसक्ने एउटा मूल तत्त्व भनेको चाहिँ यो हो है। दुई तिनवटा कारण छ। एउटा कुरा बाइबली अपरिपक्वता भएका मानिसहरूले राजनीति गर्नु, राजनीति पार्टीमा पनि एउटा अब्बल स्थानमा बसेर चाहिँ म चाहिँ यो नेतृत्व गर्छु भनेर नेतृत्व लिनु है। दोस्रो कुरा अब डिनामिनेसनका कुरा, एउटा सम्प्रदायका कुराहरू, एउटा सम्प्रदाय चाहिँ अर्को सम्प्रदायसँग नमिल्ने कुराहरू, जसको कारणले गर्दा चाहिँ यो चाहिँ एकताको बाधक भएको छ।
अनि सम्प्रदायको कुरा, राजनीतिक पार्टीको कुरा फरक भयो त राजनीति र सम्प्रदायलाई कसले चाहिँ लिड गरिरहेको छ त्यो पनि महत्त्वपूर्ण हुन्छ नि होइन?
हो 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 हो
लिडरहरूमा, अगुवाहरूमा भर पर्छ, नेताहरूमा भर पर्छ नि त। भनेको चाहिँ सम्प्रदाय र पार्टीभन्दा पनि यसमा नेताको कुरा आयो त।
हो। त्यही सुन्नु न, त्यही मान्छेलाई चाहिँ उसलाई चर्चको पनि नेतृत्व गर्नु परेको छ, त्यही व्यक्तिलाई चाहिँ राजनीतिक पार्टीको लिडर पनि हुनु परेको छ, अनि त्यही पार्टीलाई चाहिँ एउटा सम्प्रदाय चलाएर एउटा साम्प्रदायिक ढङ्गबाट चाहिँ मानिसहरूलाई चाहिँ नेतृत्व गर्नु पनि परेको छ। यसको मतलब के हो त भन्दाखेरिमा त्यो मेरो गोरुको 12 टक्का भने जस्तै त्यो आफ्नो अडान लिएर बस्ने, अरूलाई चाहिँ मौका नदिने। यसको मतलब के हो त भन्दाखेरिमा त्यहाँ ट्रान्सप्यारेन्सी छैन होइन, ट्रान्सप्यारेन्सी छैन। मानिसहरू म आफै अगाडि बढौँ, म नै गरौँ, त्यो पहिलाको त्यो शासकहरूले चाहिँ जसरी गर्थे नि, अरू जनताका छोराछोरीहरू चाहिँ कोही पनि पढ्दा पनि नपढोस्, उनीहरू चाहिँ ज्ञानी बुद्धिमानी केही पनि नहोस्, तर मेरै छोराछोरी अथवा म नै मेरै परिवारबाट, अथवा अझ यहाँ त अहिले के पनि आइरहेछ भन्दाखेरिमा नातावाद कृपावादका कुराहरू पनि आइरहेछ इसाई जगतमा है।
इसाई जगतमा, बाइबलले यसलाई नगर्नु भन्छ।
नातावाद बाइबल जो जुन जुन कुरा चाहिँ बाइबलले बन्देज गरेको छ, हेर्नुहोस् है,
अहिले चर्चको पनि समस्या यही हो।
चर्चको समस्या पनि यही हो। चर्चमा पनि अब एउटा मण्डलीको कमिटी बनाएको छ, आफ्नै परिवारका सदस्यहरूलाई राखेर। मण्डलीको संस्थाको अफिस हुन्छ, त्यो पनि झोलामा, अफिस एउटा देखिने रूपमा छैन। अनि संस्थाको चाहिँ अध्यक्ष आफू हुन्छ, सचिवमा आफ्नो छोरा हुन्छ, यता कोषाध्यक्षमा आफ्नो श्रीमती हुन्छ होइन, अनि एउटै परिवारबाट हो। यसरी यो नातावाद र कृपावादले अझ त्यहाँबाट पनि अलिकति पर जानु भने आफ्नो सालो यता ससुरालीपट्टिका होइन, हो यस्तो यस्तो कुराहरूले गर्दाखेरिमा चाहिँ नि यो चाहिँ एउटा बाधक बनेको छ क्या।
मैले सुनेको सर, एउटा स्कुलमा एकजना मान्छेले आफ्नै आमालाई पियोन बनाएर राखेको छ अरे। भन, त्यति साह्रो आफन्तवाद कृपावादले अहिले घेरेको छ र यसले एकदम ठुलो चाहिँ अनेकतामा डोर्याउने धेरै पक्षहरूमध्येको र विभिन्न बाधकहरूमध्येको नम्बर वान बाधकमा यही आउँछ जस्तो लाग्छ मलाई, आफन्तवाद।
हो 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 हो, हेरेको छ यो। हो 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 हो
अब राजनीति खोले पनि त्यहाँ आफ्नै चिनेको जानेका मान्छेलाई टपमा राख्नै पर्यो, चर्च खोले पनि त्यहाँ आफूले चिने जाने व्यक्तिहरूलाई पद दिनै पर्यो, कुनै सङ्घ संस्था खोल्यो त्यहाँ पनि आफूले चिने जानेको व्यक्तिहरू अथवा आफ्नो साथी जसले चाहिँ लगानी गरेको तिनीहरूलाई पद दिनै पर्यो।
हो हो, दिनै पर्यो पर्यो।
भनेपछि पदमुखी भएकाले गर्दाखेरि नि एकता भएन भन्दै हुनुहुन्छ हजुरले।
हो हो हो, रियालिटी यही नै हो। हेर्नुहोस्, संस्थामा डिनोमिनेसनका कुराहरूमा पनि, अब मण्डलीमा पनि यो हैकमवादले होइन, राजनीति भाषामा हैकमवाद भन्छ नि, अनि आफ्नो हैकम जमाउने होइन, अनि त्यस पछाडि गएर अनि यो चाहिँ एउटा पाटो रह्यो। अर्को पाटो चाहिँ कस्तो पनि छ भन्दाखेरि अवसरवाद, हेर्नुहोस् है। अनि धेरैजना चाहिँ तपाईँको अवसर खोज्ने, अलिकति त्यो न्यून वर्गकाहरू चाहिँ अवसर खोज्नेहरू हुनुहुन्छ फेरि है। अवसरवादी भनिन्छ नि राजनीतिक भाषामा, अवसरवादी भनेको चाहिँ तपाईँको जतातिर अवसर पाइन्छ त्यतैतिर दौडिने। अलिकति कसैले चाहिँ कसैबाट चाहिँ मैले केही पाउँछु कि भन्ने आशा गरेर उतातिर दौडिनु, एउटालाई धोका दिनु, अर्कोतिर लाग्नु, होइन? यस्तो थुप्रै छ, हेर्नुहोस्, थुप्रै घटनाहरू छ। अनि यो अवसरवादको कारणले गर्दाखेरिमा पनि, भौतिकवादको कुराले गर्दाखेरिमा, अनि त्यस पछाडि गएर यो राजनीति एकातिर छ। अनि त्यो राजनीतिमा त अघि नै मैले भनिसकेँ, त्यो सेफ ल्यान्डिङको लागि गएका थुप्रैजनाहरू हुनुहुन्छ जसले चाहिँ अकुत सम्पत्तिहरू कमाउनु भएको छ। एक दिन हुन्छ अवश्य, अभियसली पनि अब हामी सायद एकता सुझाव केन्द्रले उहाँहरूलाई चाहिँ हामीले बारम्बार अब पहिला पनि झन्डै 2-3 चोटिसम्म सुझाव पनि दिइसकेका छौँ धेरै साथीहरूलाई, उहाँलाई थाहा छ। यदि अब यही यो तपाईँको मिडियाबाट म यो भन्न चाहन्छु कि यदि उहाँहरूले अझै पनि त्यो कुराहरूलाई चाहिँ राम्रोसँग अवलम्बन गरेर यदि उहाँहरू चाहिँ मिल्न सक्नु भएन र भने हामी सङ्घर्षमा पनि जानुपर्ने अवस्था आउँछ, दबाबको सिर्जना गर्नुपर्ने अवस्था पनि आउँछ। किनभने हामीलाई माया छ हाम्रो देशको र हाम्रा पिँढीहरूको, होइन?
हजुरले त्यो भन्दै गर्दाखेरि इसाई जगत त एक प्रकारको अराजकता पो देखिन्छ, आफूलाई जे मलाई त्यो गर्ने त्यो बढी कुरा हाबी भएकाले गर्दाखेरि इसाई जगतमा चाहिँ विभिन्न प्रकारको अनेकता भइरहेको कुराहरू छ।
देखिन्छ। हो
अब यो सिंह र बाघको कम्पिटिसन गऱ्यो भने सिंहले जित्ने कारण किनभने सिंहहरूको बिचमा चाहिँ एकता हुन्छ, उसले एकता भएर उसले काम गरेर पछि त्यो बाघ जति नै बलियो भयो भने त्यसलाई सजिलोसँग त्यसलाई ढालिदिन्छ है।
हो हो हो
यो सत्य तथ्य परक एउटा साइन्टिस्टहरूको विज्ञानको अनुसन्धान मार्फत मैले तपाईँलाई बताउँदैछु भने अब नेपालमा शक्तिशाली इसाईहरू एकतामा आउनुभन्दा पनि अनेकता भएकाले गर्दाखेरि अहिले संसार शक्तिशाली भएको छ इसाई जगतको लागि, होइन?
हो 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 हो
संसारले उल्टो शासन गरिरहेको छ इसाई जगतलाई, जबकि इसाई जगत एउटा उदाहरणीय बन्न पर्ने धेरै कुरामा चुकिरहेको छ।
हो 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 हो।
तपाईँलाई के लाग्छ इसाई जगत जब एकतामा आइरहेको छैन, कुन प्रकारले इसाई जगत अथवा इसाई जगतका नेताहरू, गुरुजन, पास्टरहरू, पुजारी गिरी गरिरहेका मानिसहरूलाई चाहिँ कस्तो खालको प्रतिनिधित्वको रूपमा संसारका मान्छेले हेरिरहेका छन् त?
अब यहाँ यस्तो छ, अहिले तपाईँको संसारमा भएका यो ईश्वरवादी अनेकेश्वरवादी मानिसहरूको त्यो एउटा पाटो छ भने राजनीतिक दलहरूको अर्को पाटो छ। अहिले धेरै तपाईँको राजनीतिक दलका विभिन्न दलका पार्टीहरूले चाहिँ, पार्टीका नेताहरूले चाहिँ इसाईका पास्टरहरूलाई, इसाईका पास्टरहरू जो चाहिँ चर्चमा चाहिँ एउटा ह्यान्डल गरेर बसिराख्नु भएको हो पुच्छर बनाइरहेका छन् र ती नेताहरूको झोले बनेर एउटा पुच्छर बनेर उनीहरू लागिरहेका छन्।
पुच्छर बनाइरहेछन् उनीहरूलाई,
कुरा बुझ्दै हुनुहुन्छ नि?
भोट ब्याङ्क।
हो। इभन तपाईँको कुनै काङ्ग्रेसमा होलान्, कुनै माओवादीमा होलान्, कुनै एमालेमा होलान्, एनिवे एबिसी जहाँसुकै हुन्, तर पनि उनीहरू आफ्नो कुराहरूलाई जोगाउनतिर भन्दा पनि होइन, आफ्नो इसाई समुदायको लागि चाहिँ एकता गरेर चाहिँ हामी एउटा यो देशलाई चाहिँ यो राष्ट्रलाई बचाउनुको लागि अगाडि बढ्नुपर्छ भनेर त्यो अभियानमा जुटेका चाहिँ छैनन्। अभियानमा जुटे जस्तो चाहिँ गर्नुहुन्छ होइन, जुटे जस्तो, ए ठिकै छ तपाईँले भन्न आइहाल्नुभयो, ठिकै छ, एनिवे म तपाईँलाई साथ दिन्छु भन्न तयारी पर्छन्। कति ठाउँहरूमा मिटिङमा पनि आइटोबल्नुहुन्छ होइन, आउनुहुन्छ। तर नि जब त्यो दिन आउँछ नि, त्यो समयमा चाहिँ उहाँहरू हाम्रो हुनुहुन्न होइन। कुनै पनि इसाईको नेतृत्व गरेको, इसाईले नेतृत्व गरेको पार्टीमा उहाँहरू आबद्ध हुनुहुन्न। फेरि तपाईँको त्यही काङ्ग्रेसलाई, त्यही माओवादीको झोले बनेर उनीहरूको पछि दौडिनुहुन्छ। उनीहरूको पार्टीको झन्डा बोकेर त्यस्तै परेदेखि अनि ठाउँ ठाउँमा गएर उनीहरूको अगाडि झन्डा बोकेर नाच्न तयार हुनुहुन्छ। त्यसो भएको कारणले गर्दा हाम्रो यो इसाईमा चाहिँ भएको खिचलो, इसाई जगतमा भएको यो अघि मैले सुरुमै भने नि, खिचडी चाहिँ यहाँबाट सुरुवात भएको हो क्या। किनभने उहाँहरू एउटा आफैमा चाहिँ तपाईँको भित्रबाट म चाहिँ यो गर्छु भनेर लागि पर्नेहरू कमै मात्र हुनुहुन्छ।
भन्न खोजेको तपाईँ विशेष गरी यो एकता सुझाव केन्द्र जुन छ यो चाहिँ संस्थागत भन्दा पनि राजनीतिक पार्टीतर्फ चाहिँ यो अलिकति समर्पित हो कि के हो? तपाईँले पटक पटक तपाईँको मुखबाट राजनीतिक पार्टी राजनीतिक पार्टी भन्ने बढी सुनियो अन्तर्वार्ता लिँदै गर्दाखेरि।
यसो यसो सुन्नुहोस्, हजुरले भन्नुभएको एकदमै राइट हो। सुन्नुहोस्, यो एउटा संस्था पनि हो होइन। अनि यो संस्थाले गर्ने काम भनेको चाहिँ नि जसले चाहिँ पार्टीको नेतृत्व गरिराख्नु भएको छ, विशेष गरी यो अहिले इसाईहरूको पनि यो दुई तिनवटा चारवटा पार्टीहरू जो जो हुनुहुन्छ नि, हो उहाँहरूलाई चाहिँ एकतामा ल्याउनको लागि चाहिँ प्रयास गरिरहेका छौँ, सुझावहरू पनि दिइरहेका छौँ र साथसाथै अब यदि उहाँहरू एकतामा अझै पनि आउन चाहनुहुन्न भने अघि नै मैले भने हामी दबावको सिर्जना पनि गर्छौँ। र यदि त्यसले पनि भएन भने जो चाहिँ त्यो पार्टीमा चाहिँ नि प्रवेश गरेर तपाईँको त्यो पार्टीमा चाहिँ आफूलाई चाहिँ संरक्षणको लागि त्यहाँनिर जानुभएको छ, आफ्नो सम्पत्ति संरक्षणको लागि जानुभएको छ, जसको चाहिँ त्यो हुँदैछ नि त्यो कुराहरूलाई चाहिँ हामी चाहिँ बाहिर ल्याउने कोसिसमा पनि छौँ है। फेरि है तपाईँहरू विचार गर्नुहोला। हामी प्रार्थनाको साथ ईश्वरको डरमा रहेर, उहाँको भयमा रहेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तसँगको भेटघाट गरेर त्यसपछि गएर उहाँहरूको नेतृत्वमा चाहिँ हामी तपाईँको सम्पत्तिको शुद्धिकरणको लागि चाहिँ हामी छानबिन पनि गर्न पछि पर्दैनौँ है। त्यसो भएको कारणले गर्दाखेरिमा बी केयरफुल, तपाईँहरू चाहिँ एकदमैसँग सच्चिनुपर्छ। आफैले आफैलाई चाहिँ जुन प्रकारको नेतृत्व परमेश्वरले दिनुभएको, जुन प्रकारको जिम्मेवारी छ, त्यो जिम्मेवारीलाई चाहिँ तपाईँले चाहिँ नभुल्नुहोस् कहिले पनि।
अनि तपाईँले अघि सम्पत्तिको शुद्धिकरण भन्दै गर्दाखेरि अब तपाईँहरूले यो पाइला चाल्नुभयो भने, यो कदम चाल्नुभयो भने सरकारको अगाडि पनि यो चाहिँ प्रशंसनीय काम हुन्छ र साथसाथै सर्वसाधारण इसाईहरूको नजरमा यो चाहिँ के हुन्छ भने प्रशंसनीय काम हुन्छ।
कहिले हो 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 हो
र जो व्यक्तिहरू इमान्दारीपूर्वक परमेश्वरको सेवाकाई गरिरहेका छन् उनीहरूको लागि पनि प्रशंसनीय काम हुनसक्छ।
हुन्छ हुन्छ।
तर यसमा धेरै जोखिम पनि छ होइन? अब तपाईँलाई साथ दिइरहेका व्यक्तिहरूले पनि तपाईँलाई साथ दिन छोड्न सक्छन्, यही सुझाव केन्द्रमा रहेका व्यक्तिहरूले पनि तपाईँलाई एक्लै छोडेर जान सक्छन्।
यस्तो सर सर नो प्रब्लम।
आखिर तपाईँ एक्लै हुनुभयो पनि तपाईँ अगाडि बढ्नुहुन्छ भन्ने मैले चाहिँ सोध्न खोजेँ तपाईँलाई।
सुन्नुहोस्, सत्यको अगाडि नि सर, सत्यताको अगाडि केही पनि कुराहरू दब्नेवाला छैन र डग्दैन। त्यसो भएको कारणले गर्दा यदि यो कुराहरूलाई छ नि, यदि यो कुराहरू भएन र सबै कुराहरूमा सबैले छोडेर गए तापनि एक्लै भए पनि लड्ने र मलाई साथ दिनको लागि को को आउनुहुन्छ उहाँहरूको लागि स्वागत गर्ने पनि मेरो एउटा अभियान पनि हो। र साथसाथै यो एकता सुझाव केन्द्रले उहाँहरूलाई एउटा यो चेतावनी पनि भयो उहाँहरूको लागि, यदि तपाईँहरूले चाहिँ यदि सच्चिनुहुन्न र अझै पनि तपाईँहरू चाहिँ आफू खुसी काम गर्नुहुन्छ, हैकमवादी सोच तपाईँले राख्नु भएको छ र कोही साथीहरू अवसरवादतिर दौडिराख्नु भएको छ भने पनि यो कुरालाई रोकेर तपाईँले साथ दिनै पर्छ यो अभियानलाई। र यो अभियानलाई तपाईँले साथ दिनुभयो भने अवश्य पनि तपाईँको लागि दुधको दुध पानीको पानी निकाल्ने जिम्मा हाम्रो हो। किनभने हामी उपरवालाको डरमा रहेर काम गर्छौँ, हामी कसैलाई पनि पक्षपात भएको हामी हेर्न चाहँदैनौँ, हामी हेर्दैनौँ।
जस्तो तपाईँले सायद नाम लिनुहुन्छ कि हुन्न थाहा भएन, तर वास्तविक बाधकहरू को को छन् यहाँ नाम लिनै पर्दाखेरि अथवा तपाईँले
त्यो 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 अहिले नाम लिन अलिकति मिल्दैन सर, होइन? जतिखेर समय आउँछ नि, समय साथै तपाईँकै मिडियाबाट म भन्नेछु है, समय सँगसँगै त्यो भन्ने दिन आउँछ, म तपाईँलाई खुलस्त बताउने पनि छु। र तपाईँको मिडिया त्यति बेलै आउनुहुन्छ कि जति बेला चाहिँ यी शासकहरू, जति बेला चाहिँ तपाईँको जसले चाहिँ आफूलाई चाहिँ म पवित्र हुँ भन्नेहरू त्यहाँबाट चाहिँ आउँछ फेरि पछाडि है। त्यसो भएको कारणले गर्दा सुन्नु, म आफै पनि पास्टर भएको हैसियतले है, सुन्नुहोस् है, म कुनै पनि राजनीतिक पार्टीको आड लिएर यहाँ बोलिरहेको छैन यति बेला है।
अलिकति यो
म एउटा स्वतन्त्र नागरिक हुँ। एकता सुझाव केन्द्रले चाहिँ उहाँहरूलाई चाहिँ एउटा सुझाव मात्रै दिइरहेको छ यति बेला, तपाईँहरूले यसो गर्नुपर्छ है, हामीले ज्ञापन पत्र पनि दिइसकेका छौँ ठाउँ ठाउँमा है, तपाईँले यसो गर्नुपर्छ, यसरी गर्नुहोस् है भनेर हामीले बारम्बार उहाँहरूलाई अल्टिमेटम पनि दिइरहेका छौँ। यदि अब हेरौँ उहाँहरू कतिसम्म चाहिँ अब सचिँदै जानुहुन्छ, अब समय आउँदैछ त्यो कुराहरूको बिस्तारै
के सफलताको केही लक्षणहरू देख्नु भएको छ कि छैन यसमा?
केही केही सफलताहरू हासिल भएको छ, सफलताहरू हासिल भएको छ।
तपाईँहरूले सङ्घर्ष गर्नु भएको छ, त्यत्रो तपाईँहरूले लगानी गर्नु भएको छ। हजुर
ठाउँ ठाउँबाट हामीले गरेका कामको प्रशंसनीय काम पनि भयो, तपाईँले जे गर्नुभयो असल भयो भनेर धेरै साथीहरूबाट प्रशंसा पनि आएको छ भने, अनि त्यो धेरै ठाउँहरूबाट यो फोन मार्फत हुनसक्छ, विभिन्न कुराहरू मार्फतबाट हुनसक्छ। एनिवे तपाईँहरूले भन्नुभएका कुराहरू एकदमै राइट हो, किनभने हामी राइट पाथमा चाहिँ हामी उभिएका छौँ। तर त्यो उभि नै रहनुहोस्, तपाईँहरू नडग्नुहोस् भन्ने साथीहरू पनि पछाडि हुनुहुन्छ।
हजुर। अब अलिकति संसारको।
अनि त्यो चाहिँ हाम्रो सफलता हो।